सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। रासोपाले ल्याएको 182 सिट र बालेन शाहको यो शानदार जित यो नेपाली राजनीतिको सामान्य एक ट्रेलर मात्रै हो, यो एक झिल्को मात्र हो। अब पुरा फिल्म सम्भवतः चैत पहिलो सातादेखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। बालेन शाह सानो चिटिक्कको विज्ञ र विश्वासिलो मन्त्रीमण्डल बनाएर धुरन्धर रूपमा काम गर्ने रणनीति बुनेको देखिन्छ। काठमाडौँ महानगरको मेयर हुँदा डोजर बोकेर दलालहरूको दरबार भट्काउने साहस गर्ने बालेन शाह देशको एकल बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री हुँदा अब भ्रष्टहरूको निद हराम हुने पक्का भएको छ। पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च तहका कर्मचारीहरूको भागाभाग हुने निश्चित जस्तो देखिन्छ। किर्नाले रगत चुसे जसरी जनताको कर चुसेर ठडिएका भनौँ न नेता कार्यकर्ताहरूका कर्मचारीहरूको ती बिल्डिङहरूमा अब डोजर चल्ने सम्भावना छ। कर्मचारीहरूको अब दिनगन्ती सुरु भएको छ। बालेन शाहले प्रधानमन्त्री सम्हालेसँगै पहिलो काम भनेकै 2046 सालदेखि यताका उच्च पदस्थ व्यक्ति, कर्मचारी, मन्त्री, त्यसैगरी प्रधानमन्त्री, सांसद र त्यसैगरी व्यापारीहरूको सम्पत्ति छानबिन गर्ने तयारी गरेको देखिन्छ। यसले अब 45,000को तलब खाएर 5 ठाउँमा घर जोड्ने कर्मचारी र एक पटक सांसद मन्त्री भएर एक जुनीलाई पुग्ने सम्पत्ति कमाएका सांसद, मन्त्री, त्यसैगरी प्रधानमन्त्रीहरूको जन्म कुण्डलीदेखिको विवरण बालेन शाहले खोजेर भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याउने तयारी गरेको बुझिएको छ। हाल दलाल र भ्रष्ट कर्मचारीहरू त्यसैगरी नेताहरूलाई हिजो भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति आज कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ताले पिरोलिरहेको देखिन्छ। अब कर्मको फल भोग्नुको कुनै पनि विकल्प छैन। जनताहरूलाई ठगेर रुवाएर शानदार जीवनशैली बाँचेका सबै भ्रष्टहरूलाई एक एक गर्दै कालागारको, विशेष गरेर भनौँ न काल कोठरीमा पुग्ने दिन आइरहेको छ। 2046 सालदेखि यताका सबै मन्त्री, त्यसैगरी प्रधानमन्त्री, सांसदहरू र उच्च तहका कर्मचारीहरूको आम्दानीको स्रोत छानबिन मात्र गर्ने हो भने धेरै नेता कर्मचारीहरू विशेष गरेर सम्पत्ति शुद्धिकरणमा जेल जान सक्ने सम्भावना देखिन्छ। आउनुहोस्, विशेष गरेर पछिल्लो 30 वर्षमा घुमिफिरी देशको प्रधानमन्त्री बनेर विभिन्न काण्डहरू घटाएका 5 जना पूर्व प्रधानमन्त्री जोडिएका चर्चित विशेष गरेर काण्डहरूबारे चर्चा गरौँ, जसले उनीहरूलाई अब जेलको काल कोठरीमा भनौँ न पुर्याउने सम्भावना पनि देखिन्छ। जसमा कुन कुन पूर्व प्रधानमन्त्रीहरू छन् त विस्तृतमा हेरौँ यो रिपोर्टमा।
करिब 2/3 एकल बहुमत सहित इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशको बागडोर सम्हालेसँगै देशमा अब भ्रष्ट घुसखोरीहरूको भागाभाग हुने सम्भावना देखिन्छ। कुरा भन्दा काम गर्ने बालेन आफ्नो मन्त्रीमण्डल देशकै सबैभन्दा कम संख्याको बनाउने र विज्ञहरूलाई मन्त्री बनाउने आन्तरिक तयारी गरेको बुझिएको छ। रविले पनि बालेनलाई सरकार गठनमा दबाव प्रभावमा नपारी स्वतन्त्र रूपमा मन्त्रीहरू छनौट गर्न दिएको बुझिएको छ। यसले अबको सरकार बालेन शाहको कोर टिम जस्तो हुने सम्भावना देखिन्छ, जुन बालेनको इसारामा चल्नेछ। बालेनले आफ्नो पहिलो क्याबिनेटको निर्णय नै 2046 साल यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एक उच्च स्तरीय विज्ञ टोली बनाउने गरी काम गरिएको बुझिएको छ। त्यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि जनतासँग 2046 साल यताको सबै ठुला घोटाला काण्डहरूको फाइल खोल्ने बाचा गरेको छ। यस्तोमा जनताले पनि भ्रष्टहरूको भण्डाफोर गर्ने भन्दै झन्डै 2/3 मत मार्फत रास्वपालाई बल प्रदान गरेको छ। अब हिजो कर्मचारी, नेता, मन्त्री मिलेर देशको ढुकुटीमा हाली मुहाली गरेका केही मन्त्री, प्रधानमन्त्री र नेताहरू जेलको काल कोठरीमा पुग्न सक्ने सम्भावना देखिन्छ। आउनुहोस्, देशको पूर्व प्रधानमन्त्रीहरू जोडिएका ठुला काण्डहरूको बारेमा चर्चा गरौँ, जसका कारण उनीहरू जेलको हावा खान सक्ने सम्भावना देखिन्छ। नम्बर 1, गिरिबन्धु जग्गा प्रकरण, केपी शर्मा ओली। जहाँ खाली जग्गा त्यहाँ एमालेको अड्डा भने झैँ 2076 सालमा तत्कालीन नेकपाको केपी शर्मा ओली नेतृत्वको सरकारले हदबन्दी छुट अन्तर्गत निश्चित प्रयोजनका लागि विभिन्न व्यक्ति वा कम्पनीले लिएका जग्गा सट्टापट्टा गर्न र बेचबिखन गर्न समेत पाउने गरी कानुन ल्यायो, जसले झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 6 मा चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा हदबन्दी छुटको जग्गा खुल्लम खुल्ला बेच्न पाउने बाटो खोलिदियो। कुनै समयको कौडीको गिरिबन्धु जग्गा राजमार्गसँग जोडिएसँगै एक धुर्कै करिब 15 लाख अर्थात् एक कट्ठाको 3 करोड, एक बिघाको 60 करोड पुग्यो। सबै गरेर टी स्टेटको 350 बिघा जग्गाको मूल्य अरबौं रुपैयाँ पर्न आउने भयो।
सो जग्गा केपी शर्मा ओलीकै मिले भगतमा कानुन नै संशोधन गरेर बेच्न खोज्दा त्यो सँगै देशैभरिका हदबन्दी छुट जग्गा बेचबिखन गर्ने बाटो खुल्ला भएपछि सरकारी जग्गा खुल्लम खुल्ला किनबेच गर्न मिल्ने देखियो, जुन पछि चर्को आलोचना र विवादमा आयो। पछि सरकारले गरेको निर्णय विरुद्ध 2080 माघ 24 गते प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासले अधिवक्ता ओमप्रकाश अर्याल लगायतबाट दायर रिटकै पक्षमा फैसला गर्दै गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय बदर गरिदिएर ओली नेतृत्व सरकारले गरेको गलत फैसला रोकिदियो। तर ओली नेतृत्वको दुई तिहाई सरकारले गरेको नीतिगत छेडखानी उप हालसम्म कसैलाई पनि केही कारबाही भएको छैन। अब बालेन नेतृत्वको सरकारले सो समय सरकारमा रहेका सरकार प्रमुख केपी शर्मा ओली र भूमि सुधार मन्त्री एमाले नेत्री पद्मा अर्याल उप कानुनको दण्ड चलाउन सक्ने देखिन्छ। यसो भएमा केपी शर्मा ओली जेल जान सक्नेछन्। त्यो सँगै जेनजी आन्दोलनको कारण पनि सो समयको सरकार भएको भन्दै जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पनि ओलीले जेलको हावा खान सक्ने सम्भावना पनि देखिन्छ। नम्बर 2, पतञ्जलि जग्गा प्रकरण, माधव कुमार नेपाल। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्ने भन्दै 2064 सालमा कम्पनी दर्ता गरेर हदबन्दीभित्रको जग्गाले नपुगेको भन्दै सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरियो। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दियो। तर पछि पतञ्जलि योगपीठले जग्गा किनेको केही महिनामै जग्गा बेचेर भारत फर्कियो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था छ। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेकोमा तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले सो समय सरकार प्रमुख माधव कुमार नेपाल विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको छ, जुन हालसम्म पनि विचाराधीन अवस्थामा छ। जुन मुद्दाका कारण माधव कुमार नेपाल जुन कुनै समय पनि जेलको हावा खान सक्ने सम्भावना देखिन्छ। नम्बर 3, क्यान्टोनमेन्ट प्रकरण, पुष्पकमल दाहाल प्रचण्ड। नेपालमा भएको ठुला भ्रष्टाचारहरूको काण्डहरू मध्येको एक क्यान्टोनमेन्ट प्रकरण पनि हो। माओवादी लडाकु शिविर सञ्चालनमा भएको आर्थिक अनियमिततामा देशको 3 पटकसम्म प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड लगायत धेरै माओवादी नेताहरूमाथि आर्थिक अपचलनको आरोप लाग्दै आइरहेको छ। तत्कालीन विद्रोही माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौतापछि लडाकु समायोजन र अवकाशका लागि सरकारी कोषबाट 6 वर्षको अवधिमा झन्डै 20 अर्ब रुपैयाँ खर्च भएको र सो रकमबारे सत्यता बाहिर नआएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको थियो। पछि दबाव प्रभावमा सामसुम पारिएको देखिन्छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले 55 करोड बेरुजु देखाएकोमा बाँकी हिसाब किताब गडबड गर्दै करिब 4 अर्ब माओवादी नेतृत्वले हिनामिना गरेको आरोप लाग्दै आएको छ। 2063 माघ 9 गते स्थापना भएको राष्ट्रसङ्घीय शान्ति मिसन अनमीले 31,000 लडाकुहरूमध्ये 11,398लाई अयोग्य भन्दै 19,602लाई मात्र प्रमाणीकरण गर्यो। 6 वर्षसम्म शिविरमा बसेका यी लडाकुहरूका नाममा सरकारले 55 करोड सहित कुल 19 अर्ब 71 करोड 52 लाख 67 हजार 393 रुपैयाँ खर्च गर्यो। 2067 पुस 21मा अनमिन फर्कियो। त्यसपछि सरकारले बनाएको विशेष समितिले पूर्ण वर्गीकरण गर्दा 2456 लडाकु अनुपस्थित भेटिएका थिए। तर माओवादीले 19,602 जनाकै हिसाब किताब रकम लिएको देखिन्छ। अस्वाभाविक र बेरुजु देखिएका खर्च विवरणको साङ्गो पाङ्गो हिसाब गर्दा करिब 4 अर्ब रुपैयाँ घोटाला भएको आरोप माओवादीमाथि छ, जसले गर्दा हालका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि क्यान्टोनमेन्ट प्रकरणमा जेल यात्रा हुन सक्ने सम्भावना देखिन्छ। नम्बर 4, नक्कली भुटानी शरणार्थी प्रकरण र मेलम्ची खानेपानी प्रकरण, शेरबहादुर देउवा। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको आरोपमा 16 जना भन्दा धेरै पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री समेत छन्। प्रहरीले गरेको अनुसन्धानका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको पालामा नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा योजना निर्माणदेखि आवश्यक प्रक्रिया मिलाउने सम्मका गतिविधि चलेको अनुसन्धानको क्रममा खुलेको देखिन्छ। ओली नेतृत्वको सरकारमा गृहमन्त्री रहेका रामबहादुर थापा बादलका छोरा तत्कालीन गृहमन्त्री बादलकै सुरक्षा सल्लाहकार इन्द्रजित राई यो प्रकरणमा संलग्न रहेको तथ्य प्रहरीले अनुसन्धानका क्रममा फेला पारेको दावी गर्दै आइरहेको छ। अर्कोतिर देउवा नेतृत्वको सरकारमा गृहमन्त्री रहेका बालकृष्ण खाँड पनि यो प्रकरणमा संलग्न रहेको प्रमाण पुष्टि हुँदै गइरहेको प्रहरी स्रोतले बताउँछ। तत्कालीन सरकारको नेतृत्वमा रहेकै कारण यो प्रकरणमा ओली र देउवाको कुनै न कुनै अवस्थामा संलग्नता देखिन्छ, जसका कारण भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्दै गए त्यसको सुई देउवा ओलीसम्म पनि पुग्ने सम्भावना देखिन्छ, जसका कारण ओली देउवा जेल जान सक्ने सम्भावना देखिन्छ। त्यो सँगै शेरबहादुर देउवा 7 महिना जेल परेको मेलम्ची खानेपानी प्रकरण र जेनजी आन्दोलनका क्रममा घरमा जलेको पैसाको स्रोतका कारण पनि जेलको हावा खाने सम्भावना छ। नम्बर 5, सर्प पालनमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रष्टाचार। सर्प पालनमा चरम भ्रष्टाचार गरेको भन्दै विशेष अदालतले तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रष्टाचार प्रकरणमा 5 जनालाई कैद तथा जरिवाना निर्धारण गरिसके पनि पहुँच र शक्तिको आडमा झलनाथ खनाललाई भने उन्मुक्ति दिएको आरोप लाग्दै आइरहेको छ। अख्तियारले प्रतिष्ठानको नाममा सरकारबाट 17,98,33,000 रुपैयाँ खर्च भइसक्दा समेत कामको प्रगति शून्य देखिएपछि 7 जना विरुद्ध 2080 असोज 21 गते मुद्दा दायर गरेको थियो। प्रतिष्ठानले विषालु सर्पको टोकाइमा प्रयोग हुने एन्टी स्नेक भेनम उत्पादन गर्ने उद्देश्यले लालबन्दी नगरपालिकासँगको सहकार्यमा एन्टी स्नेक भेनम उत्पादक तथा अनुसन्धान केन्द्र सञ्चालन गर्ने भनेको थियो, तर काम भन्ने शून्य अवस्थामा देखियो। यस प्रकरणमा पनि तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानमाथि पुनः अनुसन्धानको फाइल खोले पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि जेल जान सक्ने सम्भावना देखिन्छ।
दशा लागेको समय दशथोक हुन्छ भने झैँ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो वर्ष जीवनकै सबैभन्दा कठिन र दर्दनाक वर्ष साबित भएको छ। वर्षको 11औं महिना फागुन ओलीको जन्म महिना पनि हो। यही जन्म महिना नै ओलीका लागि इतिहासकै सबैभन्दा दुखद महिना बन्यो। आफ्नै कोर निर्वाचन क्षेत्रमा लज्जास्पद हार बेहोर्नु पर्यो। यही महिनामा आफ्नो जन्म दिने पिताको पनि देहावसान भयो। समग्रमा ओलीको यो वर्ष अत्यन्तै निराशा र दुःखले भरिएको वर्ष बन्यो। त्यसमा अझ भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले त ओलीलाई जीवनमा कहिल्यै नपुरिने घाउ दिलाएर गयो। बहालवाला हुँदा प्रधानमन्त्री पद नै छोडेर भाग्नुपर्ने अवस्था बन्यो। आफ्नो जीवनभरको याद र सम्झना सङ्गालेको घर जलेर खरानी बन्यो। हाल उनी भाडाको घरमा बस्नुपर्ने अवस्थामा पुगेका छन्। अझ त्यसमा अब जेनजी आन्दोलनको भनौँ न क्रममा त्यो कारक तत्त्व नै केपी शर्मा ओली वा सो समयको सरकार भएको भन्दै जुन कुनै समयमा पनि ओलीमाथि भनौँ न सरकारले धरपकड गर्न सक्छ र उनलाई जेल पुर्याउन सक्छ। त्यसो भएमा अब यो जीवन नै भनौँ न ओलीका लागि एउटा भनौँ न पुरा गर्न नसक्ने वा नपुर्ने सक्ने घाउ हुनेछ। र नेपालको राजनैतिक इतिहासमा ओली एक असफल दम्भ र घमण्डले भरिएको नेताका रूपमा दर्ज हुनेछ, जुन अब उनले चाहेर पनि बदल्न सक्ने छैनन्। ओली विभिन्न आन्दोलन हुँदै जेल नेल खाएर जति शक्तिशाली र लोकप्रिय बने त्यही अनुपातमा स्खलित पनि बने। विशेष गरेर ओली चार चार पटक देशको प्रधानमन्त्री बनेका, शक्तिशाली सङ्गठन चलाएका र राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका व्यक्ति आज जीवनकै सबैभन्दा कठिन मोडमा उभिरहेका छन्, जुन उनका लागि पनि अत्यन्तै भनौँ न दुःखदायी छ। कुनै समयका शक्तिशाली ओली हाल कमजोर र निरीह देखिन्छन्। हिजोको राजा आजको रैती जस्ता बनेका छन्। फागुन 27 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेको छ। ओलीका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा शुक्रबार बिहान गट्ठाघर स्थित कोरियन अस्पतालमा निधन भएको हो। आजै पशुपति विशेष गरी आर्यघाटमा दाह संस्कार गरी अन्त्येष्टि गरिएको छ, जहाँ केही आत्मविश्वासी जस्तो तर अनुहारमा मलिनताका साथ केपी शर्मा ओली पशुपतिनाथ पुगेर आफ्नो पिताको अन्त्येष्टि गरेका थिए। यो कठिन घडीमा केपी शर्मा ओली र परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। मोहन प्रसाद ओलीज्यूको वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली सहित यो भिडियो हेर्नुहोस्।
कमरेड केपी ओलीको बुवाको निधन जो आज भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र कमरेड केपी ओली अनि कमरेड शाक्य र सम्पूर्ण सपरिवारलाई गहिरो संवेदना व्यक्त गर्छु। उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्थ्यो।
नेपालको राजनीतिक इतिहासमा धेरै पटक यस्ता क्षणहरू आएका छन् जहाँ देश गम्भीर सङ्कटको मोडमा पुगेको छ। आन्दोलन, अस्थिरता, राजनैतिक विषय अविश्वास र सामाजिक तनावले राज्य संयन्त्र नै चुनौतीमा पर्ने परेको अनेकन किस्साहरू छन्, जसमध्येको एक हो पछिल्लो समय चर्चामा आएको जेनजी आन्दोलन। त्यसपछि देश एक जटिल परिस्थितिबाट गुज्रिरहेको सन्दर्भमा देशलाई एक लयमा फर्काउने शान्तिपूर्ण तवरले चुनाव सम्पन्न गरेर काम चलाउको अन्तरिम सरकारले हाल आफ्नो काम तोकिएकै समयमा सम्पन्न गरेर बिदा हुने क्रममा देखिन्छ, जसका लागि प्रधानमन्त्री सुशीला कार्की, त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्याल, प्रहरी र नेपाल आर्मी, सशस्त्र प्रहरी कर्मचारीहरू सबैको अहम भूमिका छ। सबैले यो विषम परिस्थितिमा देखाएको यो अदम्य साहस र ऊर्जा आफैमा एक ऐतिहासिक उपलब्धि पनि हो भने देशका लागि एक लयमा लैजाने महत्त्वपूर्ण कोसे ढुङ्गा पनि साबित हुन सक्ने सम्भावना देखिन्छ। नेपालको जस्तो जेनजी आन्दोलन भएको बङ्गलादेशमा 18 महिनापछि विभिन्न समस्या र अवरोधका बावजुद बल्ल तल्ल निर्वाचन भयो, तर नेपालमा भने सामान्य एकजना पनि घाइते नभएर पूर्ण शान्तिपूर्ण तवरले एक उदाहरणीय ऐतिहासिक निर्वाचन 6 महिनामै सम्पन्न भयो, जुन निर्वाचनको भनौँ न आगामी कैयौँ दशकसम्म पनि चर्चा हुने पक्का छ। यसका लागि अन्तरिम सरकारका सबै मन्त्रीहरूप्रति कृतज्ञ हुँदै अब भने आउने सरकारलाई एक लयमा लैजाने त्यो आशा का एउटा भनौँ न भावहरू, लहरहरू छोड्दै आजका लागि पनि म लगायत सम्पूर्ण युनिटले आएका दिनुहोस्। छुटिन्छु, नमस्कार।